नमस्कार साथीहरू, फेसबुक लगायत सामाजिक सञ्जाल अब बन्द हुने निश्चित जस्तै भइसकेको छ। आज 5 बजेसम्म पनि कोही कसैले दर्ता गर्नका लागि निवेदन गरेर इमेल नपठाएको समाचारहरू बाहिर आएका छन्। सरकारले दिएको समय अब केही घन्टा मात्रै बाँकी छ। फेसबुकले नेपाललाई के क्षति गर्यो र यो सरकारले बन्द गर्न खोजेको हो, त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन। फेसबुकले विश्वभरि निशुल्क अडियो भिडियो कल गर्न, डाटा पठाउन, पाउन, फोटो भिडियो टेक्स्ट आदि सामग्री स्टोरेज गर्न फ्रीमा दिएको छ। पुरै फ्रीमा है, एक रुपियाँ तिर्नु पर्दैन। तपाईँ हामीले फेसबुक चलाएको एक रुपियाँ तिर्नु पर्दैन, अहिलेसम्म तिरेको पनि छैन। त्यही काम नेपाल टेलिकम, एनसेल लगायतले गर्ने हो भने कति पैसा तिर्नुपर्ने हो? सम्झिनुहोस्, अन्तर्राष्ट्रिय कल चाहिँ फोन नम्बरबाट फोन नम्बरमा गरौँ अनि अलि लामै कुरा गरौँ, के हुन्छ हालत? घर जग्गा बेच्नुपर्छ। यतापट्टि कसैको सोच गएकै देखिँदैन। युट्युबमा फ्रीमा अपलोड गर्न मिल्ने भिडियो राख्न कति जिबी, कति टिबी, कत्रो चाहिँ हार्ड डिस्क चाहिन्छ, त्यो पनि सोचौँ। कतिपयले भन्दै हुनुहुन्छ बन्द गरिहालौँ भनेर, अनि बन्द गरेर चाहिँ के फाइदा छ? यो छ भन्ने कुरा त होला नि त फाइदा के के भनेर। अर्को कुरा, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत सबै बन्द गरेपछि एनसेल, एनटिसी लगायतले डाटा चाहिँ कसलाई बेच्ने हो? इन्टरनेट सेवा प्रदायकले कसलाई इन्टरनेट बेच्ने हो? अब भन्नु होला इन्टरनेट फेसबुक र युट्युबका लागि मात्र चाहिन्छ र भनेर, अरू कामका लागि पनि चाहिन्छ। तर फेसबुक र युट्युबमा जति डाटा खपत हुन्छ, अरू त हाम्रो देशमा केहीमा पनि खपत हुँदैन यति धेरै। एउटा सामाजिक सञ्जाललाई धम्क्याउनका लागि यो सरकारले आफ्नै खुट्टामा बन्चरो हान्दैछ कि जस्तो लागेको छ। एकपटक सबै नेपालीहरूले सोचौँ है, अब बन्द हुने त लगभग लगभग निश्चित प्राय भइसक्यो है। अहिलेसम्म पनि निवेदन आएको छैन भनेपछि अब केही घन्टामा आउने आश त कम कमै गरौँ, तैपनि यो कुरा चाहिँ सोचौँ है सबैजनाले।